यति बेला हामीले धेरै ठुलो धक्का, धेरै ठुलो चाहिँ पराजय, धेरै ठुलो असफलता भोगेका छौँ। खास गरिकन भदौ 22, 23, 24को घटना, त्यसपछि फागुन 21 गते भएको निर्वाचन र त्यसको निर्वाचनको नतिजाबाट यो हामी चाहिँ यो सच्चाइलाई हामीले स्वीकार गर्नुपर्दछ कि हामी वास्तवमा यसपटक अत्यन्तै नराम्रो गरी पराजित भएका छौँ। गम्भीर धक्का, गम्भीर असफलता हामीले बेहोर्नु परेको छ। तर म यहाँलाई के बताउन चाहन्छु भने यो धक्का, यो असफलतालाई चिरेर हामी उठ्छौँ। यो असफलतालाई हामीले चाहिँ बाट शिक्षा लिन्छौँ र हामी फेरि पनि उठ्छौँ। त्यो आत्मविश्वासको साथमा अगाडि बढ्नुपर्छ। यदु गौतम जस्ता शहीदहरूलाई हामीले यस अर्थमा सम्झना गर्नुपर्छ कि हाम्रो आन्दोलनले सफलता असफलताका अनेक चरणहरू पार गर्दै अगाडि बढेको छ। यसपटक हामीले धेरै ठुलो धक्का बेहोर्नु परेको छ, फेरि पनि यो धक्कालाई चिरेर हामीहरू अगाडि बढ्छौँ र उठ्छौँ भन्ने त्यो आत्मविश्वास यदु गौतम जस्ता शहीदहरूलाई सम्झिएर हामीले त्यो आत्मविश्वास सङ्गठित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले कतिपय यो चाहिँ पछिल्लो पराजयबाट, पछिल्लो धक्काबाट कतिपय मानिसहरूमा निराशाको स्थिति, कतिपय मानिसहरूमा पलायनको स्थिति देखा परेछ। कहीँ निराश भइरहेका छन्, कतिपय पलायन भइरहेका छन्। पलायन हुनु, निराश हुनु यो समस्याको समाधान होइन। र कतिपयमा फेरि के देखा पर्न खोज्दैछ भनेदेखि उग्र वामपन्थी भड्का, चाहिने नचाहिने अन्टसन्ट, राष्ट्रिय राजनीतिक परिस्थिति के छ, शक्ति सन्तुलन के छ, त्यो सारा कुरालाई चाहिँ नजरअन्दाज गरेर अन्टसन्ट चाहिँ बोलेर त्यहाँदेखि चाहिँ त्यो सुरवीर देखिन खोज्ने खालका प्रवृत्तिहरू पनि देखा पर्न सक्छन्, देखा पर्न खोजिरहेका छन्। नेकपा एमाले यो असफलताको गम्भीरतापूर्वक हामी समीक्षा गर्छौँ। हामीले किन यो असफलता प्राप्त गर्यौँ? यो पछिल्लो 10 वर्षको कुरा गर्ने भने, यो विगतको संविधान जारी भएपछिको 10 वर्षको कुरा गर्ने भने नेकपा एमाले इतिहासमा सबभन्दा ठुलो सफलता प्राप्त गरेको छ। हाम्रो पार्टीले, हाम्रो आन्दोलनले सबभन्दा ठुलो सफलता प्राप्त गरेको छ। हामीले आफ्नो नेतृत्वमा झन्डै 2/3 बहुमतको सरकार, बहुमतको होइन, सुविधाजनक बहुमतको मात्रै होइन, झन्डै 2/3 बहुमतको सरकार निर्माण गर्ने त्यो सफलता पनि हामीले यस बिचमा प्राप्त गऱ्यौँ। र अहिले हामी यो तहको धक्का, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको सबभन्दा ठुलो धक्का फागुन 21 गतेको निर्वाचन र त्यसको माध्यमबाट जुन परिणाम प्रकाशित भएको छ, त्यो परिणामलाई हेर्ने भने हाम्रो आन्दोलनले सबभन्दा ठुलो धक्का बेहोरेको छ। अब हामी यो 10 वर्षको समग्र समीक्षा गर्छौँ, किन हामीले त्यो सफलता प्राप्त गरेका थियौँ, किन हामीले यो धक्का बेहोर्नु परेको छ, यसका कारणहरू के हुन्, यसका आन्तरिक कारणहरू के हुन्, यसका बाह्य कारणहरू के हुन्, हाम्रो नीति यसका निम्ति जिम्मेवार छ कि, हाम्रो सङ्गठन यसका निम्ति जिम्मेवार छ कि, हामी नेताहरू यसका निम्ति जिम्मेवार छौँ कि, हाम्रो कामको तरिका कार्यशैली यसका निम्ति जिम्मेवार छन् कि, वा के कारण छ, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति के कारणले हामीले यो तहको धक्का, यो तहको असफलता बेहोर्नु पर्यो। हामी यो सबै चिजको समग्रतामा समीक्षा गर्छौँ र अनुभवबाट समीक्षाका निष्कर्षहरूको जगमा हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठित गर्छौँ। हामीले हाम्रो विचारलाई अपडेट गर्छौँ, विचारलाई अद्यावधि गर्छौँ, हाम्रा नीतिहरूलाई अद्यावधि गर्छौँ, नीतिहरूलाई अझ परिष्कृत बनाउँछौँ। हाम्रो यो चाहिँ चेन्जिङ कन्टेस्टमा हाम्रा नीतिहरूलाई अरू परिष्कृत गर्छौँ, परिमार्जन गर्छौँ, समृद्ध तुल्याउँछौँ। हाम्रो नेतृत्वमा, हाम्रो कार्यतरिकामा, हाम्रो सङ्गठनमा, हाम्रो आचरणमा, हाम्रो अभ्यासमा जहाँ जहाँ त्रुटिहरू देखिएका छन्, जहाँ जहाँ भुलहरू देखिएका छन्, ती भुलहरूका बारेमा, त्रुटिहरूका बारेमा हामी देशवासीहरूसँग क्षमा याचना गर्छौँ। हामी हाम्रा तर्फबाट भएका भुलहरूका बारेमा हामी निसङ्कोच देशवासीहरूसँग क्षमा याचना गर्छौँ र हामी भन्छौँ हामीले हाम्रा भुलहरूलाई स्वीकार गरेका छौँ, हामी हाम्रा त्रुटिहरूलाई स्वीकार गरेका छौँ र हामीले हाम्रा नीतिलाई, हाम्रो कार्यतरिकालाई परिवर्तन गरेका छौँ, परिमार्जन गरेका छौँ। हामी फेरि पनि जनताको, राष्ट्रको सेवामा हामी समर्पित भएर काम गर्न सङ्कल्पबद्ध छौँ भन्ने हिसाबले हामी जनताका माझमा जान्छौँ र यसरी हाम्रो आन्दोलनलाई नयाँ सिरामा पुनर्गठित गर्छौँ, पुनर्व्यवस्थित गर्छौँ र नयाँ ढङ्गले हाम्रो आन्दोलनलाई उठाउँछौँ भन्ने यो आत्मविश्वास हामीले लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनले बेला बेलामा दक्षिणपन्थी अवसरवादको सामना गर्नु परेको छ। केशरजङ रायमाझी जस्ता अवसरवादीहरूले हाम्रो आन्दोलनलाई एउटा दक्षिणपन्थी विसर्जनवादी ढङ्गले चाहिँ समाप्त गर्न खोजे र बेला बेलामा उग्रवामपन्थी अवसरवादहरू पनि प्रकट भए र उग्रवामपन्थी अवसरवादले पनि हाम्रो आन्दोलनमा धेरै ठुलो क्षति पुर्याएको छ। यो उग्रवामपन्थी अवसरवाद र दक्षिणपन्थी अवसरवादका विरुद्धको सङ्घर्षका क्रममा हामीले नेकपा एमाले जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको कार्यक्रम सिद्धान्त प्रतिपादन गरेका छौँ, त्यो विकसित गरेका छौँ। जनताको बहुदलीय जनवादको प्रयोजन, त्यसको मार्गदर्शनको औचित्य अहिले पनि उत्तिकै चाहिँ त्यो आवश्यक छ भन्ने मलाई लाग्दछ। हाम्रा असफलताहरूले, हामीले भोगेको धक्काले, हामीले भोगेको पराजयले जनताको बहुदलीय जनवादको औचित्यलाई खण्डित गर्न सकेको छैन, खण्डित गर्दैन भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। जनताको बहुदलीय जनवादले के भन्छ भने हरदम हामीले निरन्तर जनताका माझमा जानुपर्छ र जनताबाट अनुमोदित भएर जनताको सेवामा समर्पित भएर काम गर्नुपर्छ। एकपटक होइन, अनेक पटक, एउटा सफलताबाट होइन, एकचोटि सफल भएर पुग्ने होइन, निरन्तर सफल हुनुपर्छ। जनताको विश्वास जित्न हामी निरन्तर सफल भइरहनु पर्दछ। यो सोचको साथमा, यो जनताको बहुदलीय जनवादको यो मार्गदर्शनको साथमा हामीले आफूलाई अगाडि बढाउनु पर्दछ। जनताको बहुदलीय जनवाद, मलाई के लाग्दछ भने हामीले यो असफलता, यो धक्का, यो पराजयबाट उठ्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वासको सबभन्दा बलियो आधार जनताको बहुदलीय जनवाद। जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गर्छ। हामीले हाम्रा भुल त्रुटिहरूलाई देख्छौँ, समीक्षा गर्छौँ, स्वीकार गर्छौँ, सच्याउँछौँ र फेरि हामी धुलो टकटकाएर उठ्छौँ र अगाडि बढ्छौँ।